नमस्ते। अहिले पछिल्लो चरण एकजना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकजना नागरिकलाई प्रहरीले लछार पछार गर्दै गरेको भनेर उनले एउटा भिडियो बनाए र त्यो भिडियो अहिले भाइरल छ र सबैको ध्यानाकर्षण भएको छ र समाचार पत्र पत्रिकाले पनि त्यसलाई विभिन्न ढङ्गले विभिन्न कोणबाट चाहिँ त्यसको व्याख्या विश्लेषण गरिराखेका छन् र नागरिकमाथि कतिपयले नागरिकमाथि ज्यादती भयो प्रहरी प्रशासनबाट भनेका छन् भने कतिपयले चाहिँ नियम कानुन मान्नुपर्छ नागरिकले पनि भनेर कुरा उठाइराखेका छन्। यही सन्दर्भमा एउटा कुरा के हो भन्दाखेरि पुलिसले लछार पछार किन गर्छ? तपाईँले त्यहाँ परिधि हुन्छ, सीमा हुन्छ, त्यहाँभित्र चाहिँ एउटा चाहिँ प्रोटोकल हुन्छ, त्यो मिच्यो भने सामान्यतया सजग गराउने काम हुन्छ र हामीले त्यहाँ वाद प्रतिवाद गऱ्यौँ भने त्यो एउटा सेक्युरिटीमा खटेको पुलिसले पक्कै पनि सजग गराउँछ। सजग गराउँदा नि भएन भने बल प्रयोग गर्छ। अहिले हामीसँग कस्तो खालको स्थिति भयो भन्दाखेरि हामीले हरेक चिजलाई होइन मान्छेलाई चाहिँ ह्यारेसमेन्ट गर्ने होइन, पुलिसहरू त्यहाँ बसिराखेका छन्, उनीहरूको काम त्यहाँ चाहिँ सुरक्षा व्यवस्थालाई कायम गर्ने हो। त्यो अन्तर्राष्ट्रिय विमानस्थल हो, त्यहाँ विभिन्न ढङ्गका चाहिँ सुरक्षा सम्बन्धी प्रोटोकलहरू हुन्छन्, त्यो प्रोटोकल उनीहरूले त्यहाँ लागू गराउनु पर्ने हुन्छ होइन, नत्र त त्यहाँ प्रहरी प्रशासनै नहुने अनि अरू मान्छे मात्रै हुँदा त भइहाल्थ्यो। फेरि त्यस्तो खालको स्थिति त छैन। फेरि हाम्रो ताल पऱ्यो भने चाहिँ अलिकति निगरानी भएन भने फलाइचा उकाएर लाने होइन, त्यस्तो खालको चाहिँ स्वभाव छ। हामी सार्वजनिक सम्पत्तिको चाहिँ धज्जी उडाउँछौँ, सार्वजनिक पद र सेवामा बसेका मान्छेहरूलाई हामीले चाहिँ ह्यारेसमेन्ट गर्छौँ। भनिसके पछाडि पुलिसले सामान्यतया चाहिँ त्यहाँ कानुन नियम पालना गर्नुपर्छ है भनेर सजग गराउँछ, तर हामी नागरिकसँग त्यो धैर्यता, त्यो सीमा छैन, त्यो परिधिभित्र हामी हुँदैनौँ होइन। हामी कसरी हुन्छ सबैभन्दा सुपेरियर ठहरिने होइन। अहिले त चाहिँ सामाजिक सञ्जालमा यसो गर्यो कि भाइरल भइ नै हाल्छ होइन, तानतुन गर्ने, यहाँ गर्ने, हप्काइ धप्काइ गर्ने यस्तो खालको परिपाटी छ। सबैभन्दा पहिला चाहिँ कतिपय घटना घट्नुभन्दा अगाडि धेरैचोटि होइन, धेरै ठाउँमा, सार्वजनिक ठाउँमा धेरैचोटि म आफै स्वयंले चाहिँ आवतजावत गर्दाखेरि चाहिँ त्यहाँ पुलिसले आँखा पनि लगाउँदैन कि, किन भन्दाखेरि त्यहाँ मेरो फल्ट देख्दैन होइन, मलाई चाहिँ शङ्का गर्दैन, मबाट चाहिँ के हो त भन्दाखेरि असुरक्षित फिल गर्दैन, यो मान्छेबाट चाहिँ यहाँ अप्ठ्यारो छ है भन्ने कुरा उसले फिल गर्दैन, मलाई केही पनि गर्दैन। तर हाम्रो स्वभाव कस्तो भयो भन्दाखेरि कहीँ गइहाल्यो भने त्यो शान्ति सुरक्षाको हामीले किन कुरा गर्छौँ, पुलिसले यसो गरेन त्यसो गरेन भनेर हामी किन कुरा गर्छौँ भन्दाखेरि त पुलिस मजबुत भएन भने समाज पनि शान्ति सुव्यवस्था हुँदैन। त्यसको लागि नागरिक जहिले पनि सजग र सचेत हुन आवश्यक छ। तर हाम्रो स्थिति फेरि ठ्याक्कै त्यस्तो खालको छैन होइन। हामीले पुलिसलाई चाहिँ अलिकति धकेलेर पर पुर्याएनौँ भने बहादुर ठहरिँदैनौँ। पुलिससँग चाहिँ लम्टी झम्टी गरेनौँ भने चाहिँ हामी बहादुर ठहरिँदैनौँ होइन। पुलिसलाई हेपेनौँ भने हामी बहादुर ठहरिँदैनौँ। जनता र पुलिसप्रतिको कन्ट्राडिक्सन बढ्नुको कारण यही हो होइन। कोही मान्छे विदेशबाट आयो, ठाटेर आयो होइन, हुन्छ त, राज्यको नियम हुँदैन भने के सामान ल्याउन पाउने के नपाउने भन्ने हुन्छ, त्यो त कम्तीमा पालना गर्नुपर्छ। कहाँ कहाँ बस्ने कहाँ नबस्ने, कहाँ राख्ने कहाँ नराख्ने, कहाँ पार्किङ गर्ने, हिजो कहाँ पार्किङ थियो आज कहाँ छ होइन, त्यो हुन्छ त, त्यो लागू गराउन खोज्छ त। तर मान्छेलाई कस्तो भन्दा अहिले म जति सुपेरियर कोही छैन, तलमाथि गऱ्यो कि एउटा चाहिँ मोबाइल क्यामेरा ठड्यायो, त्यसपछि मान्छे छ बार्गेनिङ सुरु भयो। यो सबैभन्दा निच र घटिया ढङ्गले चाहिँ हामीले चाहिँ काम गरिराखेका छौँ। यसलाई यो नागरिक स्वतन्त्रताको नाममा जुन अराजकता सिर्जना भइराखेको छ, यसले फेरि चाहिँ समस्या पैदा गर्छ, समाजमै समस्या पैदा गर्छ। विभिन्न ढङ्गका मान्छेले पुलिसले ज्यादती गर्यो भन्छन्, पुलिसले ज्यादती गर्यो भन्छन् कि ज्यादती प्रहरी प्रशासन भनेको चाहिँ एउटा फोर्स हो होइन, राज्यको अथोरिटी पाएको हुन्छ, उसले जुनसुकै बेला पनि चाहिँ बल प्रयोग गर्न सक्छ, त्यो फोर्स हो। त्यो नियम कानुन मानेन भने त्यसले ज्यादती गर्छ कि। सबैलाई करप्टेड, सबैलाई भ्रष्ट होइन, सबैलाई यहाँ त्यहाँ भन्न मिल्दैन। राज्यको कानुन पालना गराउनको निमित्त उसले कहीँ असहज देख्यो भने पुलिसले ज्यादती गर्छ, त्यो भने त्यसलाई ज्यादती भनिँदैन होइन, त्यो भनेको न्याय गरेको हो।
भनिसके पछाडि एयरपोर्ट काण्डलाई जसरी उचालेर एयरपोर्टमा भएको जो घटनालाई एकजना व्यक्ति यता मोरङतिरका कता रहेछन् होइन, तिनको अलिअलि कता कता भोइस पनि सुनिराखेको थियो होइन, हात छोइस भने भने पनि सुनिराखेको थियो। एउटा चाहिँ राष्ट्रसेवक कर्मचारीमाथि निरन्तर चाहिँ के हो त भन्दाखेरि गाली गलौजको वर्षा भइसके पछाडि उनीहरू मानसिक रूपमा पनि त्यहाँ चाहिँ उनीहरू पोजिटिभ हुँदैनन् कि तपाईँले यसो गर्नुहोस् भन्दाखेरि मैले किन यसो गर्ने भनिसके पछाडि उनीहरू पोजिटिभ हुँदैनन्। त्यही हो, कन्ट्राडिक्सन हुनुपर्ने कारणै त्यही हो। हामीले जब चाहिँ आफूलाई सुपेरियर ठान्छौँ होइन, अरूलाई चाहिँ मान्छे गन्दैनौँ होइन, राज्यलाई राज्य गन्दैनौँ होइन, देशलाई देश गन्दैनौँ होइन, ऊ विदेशबाट आयो, ठाँटेर आयो, हामीले यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ भनेर आयो, त्यो कसैलाई पनि त्यो छुट छैन। म त भन्छु नागरिकले आफ्नो दायित्व र आफ्नो जिम्मेवारी, आफ्नो अधिकार प्रयोग गर्दाखेरि आफ्नो दायित्व पनि भुल्नु हुँदैन। केही पनि हुँदैन, केही पनि हुँदैन कि होइन। सबैभन्दा धेरै लोकतन्त्र प्रजातन्त्रको कुरा गर्ने देशहरूमा पनि यस्ता खालका घटनाहरू हुने गरेका छन्, हुन्छन्। त्यसमा सबैजना ठिक थियो, त्यही मान्छे ठिक थियो, जसले भिडियो ल्यायो त्यही ठिक थियो, जो पहिला बोल्यो त्यो ठिक थियो भन्ने कुरा होइन। यस्तो गलत भ्रमको पछि दगुर्न लाग्न पक्कै पनि हुँदैन। यसले हामीलाई सही दिशातिर उन्मुख गराउँदैन होइन। एयरपोर्टमा जे भयो त्यो चिजलाई उचालेर होइन, अहिले विभिन्न ढङ्गका चाहिँ होइन, पुलिस बिचरा हालत छ त, उसँग स्रोत साधन छैन, राज्यले दिएको सीमित स्रोत साधन छ, ती स्रोत साधनको बिच चाहिँ ऊ बाँचिराखेको छ। तर नागरिकबाट पनि चाहिँ सहयोग छैन। शान्ति सुव्यवस्था कायम गराउन त नागरिकले सहयोग गर्नु पर्यो नि त। नागरिक के अरे चाहिँ अनुशासित हुनु पर्यो कि, अनि उसले बल प्रयोगै गर्दैन। तपाईँ अनुशासित भएर हिँड्नुहोस्, कसैले बल प्रयोग गर्दैन। तपाईँ अराजक होइन, आफ्नो चाहिँ मेरो अधिकार हो, यहाँसम्म मैले यसो गर्न पाउनुपर्छ भनेर हिँड्नुभयो भने अब चिज बिग्रिन्छ, त्यहीँ गडबड भएको छ। मान्छेलाई अरूलाई दोषारोपण गरेर आफू मात्रै सबैभन्दा ठिक हो भन्ने जो भाष्य निर्माण भइराखेको छ समाजमा, यसले होला यो मन पर्दैन, यो अहिले मैले जे बोलिरहेको छु यो कुरा कसैलाई पनि मन पर्दैन, तर तथ्य भनेको यही हो। नियम छ, कानुन छ, पद्धति छ होइन, कहाँ ट्रली राख्ने, कहाँ राख्न मिल्ने नमिल्ने, कहाँ पार्किङ गर्ने कहाँ नगर्ने भन्ने कुरा त्यो चेन्ज हुनसक्छ। हिजो मैले यहाँ गरेको थिएन, यहाँ गर्न पाउनुपर्छ भन्ने होइन। यस्तो अराजकताले, यही अराजकताले होइन, त्यहीँदेखि अराजकता सिर्जना हुन्छ। त्यसले विदेशमा बसेर के सिक्यो होला र फेरि होइन, त्यहीँदेखि एयरपोर्टदेखि आफ्नो बेहोरा चाहिँ देखाउँदै आउँछ, अरूतिर त त्यही नै गर्ने भइहाल्यो त्यहाँ फेरि। भनिसके पछाडि राज्यले त्यो बल प्रयोग होइन नि त, त्यो त नियम पालना गरे भनेर नागरिकलाई सचेत गराएको। सबैभन्दा पहिला चाहिँ नागरिकहरू सचेत, सक्षम र सबल हुन आवश्यक छ, अनुशासित हुन आवश्यक छ, समस्या पैदा हुँदैन। धन्यवाद।